आज वैशाख 15 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने गिरावट आएको छ। करिब 14.5 अङ्कले घटेर नेप्से इन्डेक्स 2647 बिन्दु आसपासमा आइपुगेको छ। 8 अर्ब 91 करोड आरआरको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। दुई दिन सानो सानो बुलिस क्यान्डल पछि आज एउटा बेरिस क्यान्डल बनेको, 14-15 पोइन्टले बजार घटेको छ। कारोबार रकम चाहिँ हिजोको भन्दा केही घटे पनि एभरेज कारोबार रकमभन्दा माथि नै छ। कारोबार रकमलाई सकारात्मक रूपमा, सन्तोषजनक रूपमा हामी लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथि गएको थियो, त्यसपछि एउटा करेक्सन दिएर फेरि पनि बजार माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न नसकेपछि त्यसपछि फेरि बजार तल आयो। केही समय साइडवेज बसेर बजार चाहिँ तलतिर गएको देखिन्छ। सानो एउटा फेरि माथितिर एउटा मुभ दिएर चाहिँ डेलोतिर चाहिँ गएको देखिन्छ। डेलो आसपासमा चाहिँ केही समय साइडवेज बसेर क्लोज भएको छ मार्केट। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिले ट्रेन्ड, मार्केटको ट्रेन्ड चाहिँ माथितिरको च्यानल सकाएर चाहिँ तलतिरको च्यानल चाहिँ कन्टिन्यू गर्न खोजेको अवस्थामा देखिन्छ। एक लेभलमा राइज गरेको मार्केट अहिले चाहिँ घट्दो क्रममा देखिन्छ। मार्केटको मुभ चाहिँ एउटा डाउन साइडमा छ, एक लेभलमा घट्दो क्रममा अन्डर करेक्सन अथवा डाउन कन्टिन्युसन हुने खालको प्याटर्न चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस नै हो। अगाडि नै सेयर गरेको कुरा, मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल चाहिँ लोवर लो फर्मेसन गरिसकेको छ। सो यसले चाहिँ बजार चाहिँ लोवर लो फर्मेसन गरेको हुनाले माथितिर गएको मुभ चाहिँ एउटा पुल ब्याक मुभ अथवा एउटा करेक्टिभ मुभ मात्र हुने र बजार फेरि तलतिर गएर यो लोलाई ब्रेक गरेर नयाँ लोवर लो फर्मेसन गर्न सक्ने सम्भावना चाहिँ बढिरहन सक्छ भन्ने कुरा थियो। मार्केटले यही पाथ फलो गरेको हो कि भन्ने खालको कुरा चाहिँ यहाँ सेयर गर्न सकिन्छ। अहिले बजार चाहिँ यही पाथमा छ र यदि बजारले 2642 जुन अगाडिको लो छ यसलाई ब्रेक गर्छ भने चाहिँ मार्केट नयाँ लोवर लोको खोजीमा चाहिँ जान सक्छ भनेर हेर्न सकिन्छ। सो अहिलेको लागि चाहिँ मार्केट कुन अवस्थामा छ भन्ने सन्दर्भमा अहिले मार्केट चाहिँ एउटा पुलब्याक दिएर चाहिँ फेरि नयाँ डाउन मुभ चाहिँ कन्टिन्यू गर्न खोजेको अवस्थामा चाहिँ देखिन्छ। सो 5 र 15 मिनट टाइम फ्रेममा चाहिँ बजार एउटा घट्दो क्रममा चाहिँ देखिन्छ। आवरली र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एउटा बियरिस टाइपको, एउटा साइडवेज टाइपको छ भन्ने कुरा थियो र यो बिचमा बजारको मुभ कतातिर हुनसक्छ भनेर यदि हामी एनालाइसिस गर्ने भने अगाडिदेखि नै सेयर गरेको कुरा, मार्केटले चाहिँ यदि यो 2633लाई ब्रेक गरेर तल जान्छ भने तलतिर जान्छ भनेको अहिलेसम्म 2633लाई ब्रेक चाहिँ गरेको छैन, तर अबको दिनमा चाहिँ ब्रेक गर्ने हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। मार्केट आवरली टाइम फ्रेममा एक लेभलमा राइज गर्यो, एउटा करेक्सन दिएर फेरि माथि गएको देखिन्छ, तर माथि खासै अगाडि गयो भन्दा खासै माथि गएन, त्यही पनि करेक्सन दिएर फेरि माथि जान खोज्दा बजार चाहिँ माथितिरबाट फेरि रिजेक्सन भएको छ। र अब हामीले एजम्सन गर्न सक्छौँ कि 2642लाई ब्रेक गर्दै तल गयो भने चाहिँ मार्केटले 2633लाई पनि ब्रेक गरेर नयाँ लोवर लो खोजी गर्न चाहिँ तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। र अहिले आवरली टाइम फ्रेममा एक लेभलको डिमान्ड जोनबाट चाहिँ माथि जाँदै थियो, तर खासै त्यति माथि नगइकन केही करेक्सन आउनु नर्मल थियो, तर खासै बजार माथि नगइकन फेरि जहाँबाट मुभ भएको त्यही लेभलतिर आएको हुनाले चाहिँ यसलाई ब्रेक गर्छ कि भनेर एजम्सन गर्न सकिन्छ। सो 2633 भन्दा तलको मार्केट चाहिँ अलि नेगेटिभ हुन सक्ने बुझ्न सकिन्छ र मार्केट मोर लाइकली अब बजारले चाहिँ एक लेभलमा राइज गरिसकेपछि एउटा तेज घट्यो, यो जुन घटाइ छ यो एउटा इम्पल्सिभ टाइपको स्ट्रङ मुभ छ। सो माथि एउटा पुलब्याक दिएर चाहिँ फेरि डाउन कन्टिन्यू गर्न खोजेको कि जस्तो चाहिँ देखिन्छ।
र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा हिजो नै सेयर गरेको थिएँ, बुलिस क्यान्डल बने पनि स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो भनेर, र हिजोको क्यान्डलको इफेक्टले गर्दाखेरि आज चाहिँ बजार केही घटेको हुन सक्ने बुझ्न सकिन्छ। र अझै पनि हामीले हेर्न सक्छौँ 2642 स्टिल ब्रेक भइसकेको छैन, तर ब्रेक हुन सक्ने चान्स म्याक्सिमम छ। हिजो पनि सेयर गरेको थिएँ। यदि बजारले अब 2642लाई ब्रेक गर्छ भने एक लेभल बजार घटेर माथि जान खोज्दा माथि जान नसकिसकेपछि तलतिर जान सक्ने चान्स चाहिँ तेज हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ। सो यदि 2642लाई ब्रेक गर्छ भने इम्पल्सिभली बजार चाहिँ डाउन हुन्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। सो डेली टाइम फ्रेमको क्यान्डल चाहिँ जुन हिजोको एउटा बेरिस इन्डिकेसन बोकेको क्यान्डल छ त्यो चाहिँ भ्यालिड भएको छ र यसले बजारलाई चाहिँ केही तलतिर लान सक्ने नै इन्डिकेट गर्छ। सो डेली टाइम फ्रेममा अगाडि अर्को कुरा पनि सेयर गरेको थिएँ, एक लेभलमा बजार राइज भयो, केही करेक्सन दिएर फेरि पनि बजार माथि जाँदै थियो, तर अगाडिको हाईभन्दा माथि जान नसकेपछि बजार चाहिँ यसरी फेरि तल झरेको, एउटा चाहिँ यो तल झर्ने क्रममा एउटा फेरि पुलब्याक दिएर चाहिँ फेरि यसरी तलतिर जान कन्टिन्यू गर्न खोजेको कि जस्तो नै देखिएको छ। र एउटा जानकारी गराउन चाहन्छु, यो मैले फेसबुक पेज क्रिएट गरेको कुरा र अगाडि नै सेयर गरिसकेको छु। फेसबुक पेजमा चाहिँ नेप्से रिलेटेड एकदम एउटा सर्ट्स रिलहरू चाहिँ राख्ने गरेको छु र नेप्सेको अपडेट पनि गराउने गरेको छु। यसरी नेप्सेको पोस्टहरू नेप्से रिलेटेड जस्तै नेप्से 2658 रहेको बेलामा मार्केटलाई चाहिँ 2642 भन्दा तल जाँदैन भने चाहिँ 2642को स्टप लस राखेर बाई हुनसक्छ टाइपको यसरी चाहिँ एउटा रिकमेन्डेसन गर्ने गरेको छु। सो एउटा चाहिँ केही स्टक्सहरूको एनालाइसिस गर्ने यस्तो प्रयास गरिरहेको छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नु। योभन्दा अगाडि पनि थियो नेप्से 2700 अराउन्डमा छ भन्ने कुरा 2740 पार नगरेसम्म चाहिँ नयाँ टार्गेट सेट गर्न ठिक नहुन सक्छ भन्ने कुरा अगाडि पनि सेयर गरेको थिएँ। सो पनि स्टक्सहरूको स्टक एनालाइसिस गर्ने चाहिँ प्रयास गरिरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा तथा कमेन्ट बक्समा चाहिँ लिङ्क राखेको छु। सो यसरी मार्केटको मुभ चाहिँ एउटा चाहिँ इमेजमा चाहिँ यसरी यस्तो हुनसक्छ, पोसिबिलिटी छ भनेर यो टाइपले पनि पोस्ट गर्ने गरेको छु। So if you are interested page follow गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर हजुरहरूले सर्च गर्न सक्नुहुन्छ अथवा भिडियोको डिस्क्रिप्सनमा रहेको चाहिँ लिङ्कमा क्लिक गरेर पनि हजुरहरूले ओपन गर्न सक्नुहुनेछ। सो अब कन्क्लुजनतर्फ जाउँ। भिडियोमा रेगुलर रूपमा जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ मार्केटको कुराहरू बुझ्नको लागि मेरो जुन एउटा इन्टेन्सन छ, उद्देश्य छ, त्यो बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। सो माथिदेखि एउटा एनालाइसिस गरेको कुरा हो कि बजार चाहिँ यो जब यो टपको क्यान्डल बन्यो त्यहाँदेखि तलतिर जान सक्ने मोमेन्टम छ भन्ने कुरा, र यो एउटा ग्रिन क्यान्डल जुन एउटा बनेको थियो फर्स्ट, यसमा नै अब यो यसकै तल चाहिँ बजार जाँदैन भने केही माथि जाने क्यापेसिटी राखे पनि यसलाई चाहिँ बजारले ब्रेक गर्न सक्छ, अगाडिको क्यान्डलले भ्यालिड गर्छ गर्दैन हेर्ने भन्ने कुराहरू थियो। सो डे टु डे जसले फलो गर्नुहुन्छ मार्केटको चाहिँ एउटा डिरेक्सन कता छ भनेर क्याच गर्नको लागि चाहिँ सजिलो हुनसक्छ। सो एउटा सिरिज रूपमा चाहिँ हेर्नुभयो भने राम्रो हुनसक्छ भन्न चाहन्छु। र डेली टाइम फ्रेममा त्यति राम्रो प्याटर्न छैन, बजार चाहिँ हिजो नै सेयर गरेको हो, बजार इम्पल्सिभ रूपमा डाउन जान सक्छ भन्ने कुरा। आवरली टाइम फ्रेममा पनि सेम सिनारी छ, 2642लाई ब्रेक गर्छ भने बजार तल जान सक्ने सम्भावना बढेर जान्छ। 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेममा चाहिँ बजारले तलतिरकै यात्रा तयार गर्न खोजेको जस्तो देखिन्छ। मिन्स एक लेभल तेज घटेको बजार एउटा पुल ब्याक दिएर फेरि पनि डाउनै कन्टिन्यू गर्न खोजेको कि जस्तो छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्टमा दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।